विशेष गरी सोध्न चाहे, 17 वर्षको यात्रामा सबैभन्दा कठिन समय कुन थियो? परमेश्वरले कसरी तपाईँलाई निकाल्नुभयो? पक्कै पक्कै पनि तपाईँहरूलाई हार्ड टाइम त भयो होला।
कठिन समय थियो। होइन, स्योरली, डेफिनेटली भयो।
हजुर।
विशेष गरी त हाम्रो जब बिहे भएकै एक वर्षभित्रमा हामी इमिग्रेन्टबाट युएस आयौँ। अनि त्यतिखेर मैले अघि सुरुमा पनि भनेको थिएँ, आर्थिक च्यालेन्जेस थियो, परिवार एक्लै बस्नुपर्ने भएको थियो होइन, परिवार हामी दुईजना, सानो नानी थियो, अनि प्लस
हजुर। हजुर।
फेरि
फेरि अर्को सेकेन्ड बच्चा हुँदै गर्दा छुट्टै एउटा यङ उमेरमा परिवार बनाउँदै गर्दाखेरि व्यस्तता पनि थियो, प्लस अब आर्थिक रूपमा च्यालेन्जेसहरू थियो, दुःख थियो भनौँ न।
हजुर। हजुर।
म
दुःख थियो।
अनि
चाहिँ 2012मा मेरो मम्मीलाई गुमाउँदै गर्दा क्यान्सर
हजुर।
त्यो पनि भयो, त्यस्तो भयो, परिवारमा घटना पनि भयो।
पेसेन्ट हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ एकदमै च्यालेन्जेस
अनि सानो दुई महिनाको नानी थियो त्यो टाइममा।
घटना नि भन्यो
अनि अब त्यस्तै अलिकति धेरै हार्ड समय चाहिँ आएको थियो।
आएको थियो। मेरो पनि त्यस्तै हो, हार्ड टाइमहरू जीवनमा आउँदछ। मैले पनि इथेनको जोडीलाई जब गुमाएँ होइन, हाम्रो ट्विन्स बेबी थियो नि त, अनि 27 विक 2 डेजको नानी भनौँ होइन, हामीले एउटा गुमाएँ, एउटा चाहिँ हस्पिटलमा प्याकी भइरहेको थियो होइन, आज हुन्छ कि भोलि हुन्छ थाहै थिएन क्या।
हजुर, मैले सुनेको थिएँ। प्रिमेच्योर।
त्यो अवस्थामा चाहिँ हामीलाई धेरै कठिनाइ भएको थियो।
हजुर, त्यो हार्ड समयमा त्यस्तैमा गाह्रो पर्छ।
तर के भयो भने नि, विवाहमा चाहिँ जब हामी दुईजना त्यो बेला चाहिँ नि गहिरो सम्बन्ध जब हुन्छ नि, त्यो एकअर्काको दुःख पनि के हुँदो रहेछ भने घट्दो रहेछ क्या।
हजुर,
मैले चाहिँ त्यो फिल गरेको छु कि हार्ड टाइममा सेयरिङ हुन्छ नि त,
सेयरिङ हुन्छ। त्यही भएर त प्रभुले हामी दुईलाई एक बनाउनु
एउटा
दुईलाई एक बनाउनु,
भएको कारण त्यही हो। एकअर्काको दुःख बाँड, साटासाट गर, सेयरिङ गर, दुःखमा सुखमा साथ देऊ।
साटासाट गरेर
अनि हामीले पुरा विवाहमा के भन्छ
साथ दियो।
कमिटमेन्ट गरेको हुन्छौँ नि।
कमिटमेन्ट पनि त्यही गर्छौँ, मृत्युले नछुट्याउन्जेली दुःखमा सुखमा हरेक कुरामा साथ दिन्छौँ भनेको हुन्छ।
हजुर। हजुर। तपाईँले भने जस्तै अब जब सिङ्गल लाइफबाट हामी डबलमा आउँछौँ नि, आउनु सजिलो छैन फेरि क्या।
हजुर। हजुर।
तपाईँ सिङ्गल फ्रिडम हुन्थ्यो, तर विवाहमा आइसकेपछि सिङ्गल हुँदैन क्या, दुईजना त्यहाँनिर मिल्नु पर्यो नि त।
हजुर। हुँदैन, एक भाग मिल्नु, दुईटा विचार आउँछ,
दुईटा विचार आउँछ, अनि त्यहाँ त्यो कल्चर बसाल्नुको लागि चाहिँ it takes time होइन, चाँडै हुने होइन, त्यो चाहिँ प्रक्रिया हो त्यो चाहिँ होइन।
दुईटा निड। हजुर, प्रक्रिया।
कम्युनिकेसन हाम्रो भिन्दै हुन्छ होइन, हो नि। वाह, सो गुड है। तपाईँहरूसँग बोल्दै गर्दा मलाई पनि, मैले पो धेरै बोलिरहेको छु कि जस्तो
होइन, ठिकै छ।
त्यस्तो भइरहेको छ है।
अब फेरि तपाईँले पास्टरहरूलाई सोध्नु भएपछि प्रचार गर्ने आदत हुन्छ नि त।
एकदम इमोसन।
अनि विशेष गरी मतभेद, असमझदारी हुँदाखेरि समाधानको बाइबल आधारित तरिकाहरू के अपनाउनुहुन्छ?
अब बाइबलले भन्छ प्रेम गर, एक्लै अर्कालाई क्षमा देऊ।
प्रेम गर। हजुर।
अब सुत्नु अगाडि नै आफ्नो रिसहरू अथवा पापलाई स्वीकार गर भन्छ,
पाप स्वीकार गर, रिस स्वीकार गर।
हजुर।
त्यो त गर्नुपर्ने हुन्छ।
तपाईँले?
त्यही हो मेरोबाट पनि।
हजुर।
क्षमा दिने लिने हुनु पर्यो।
हजुर। माफीले चाहिँ अथवा फर्गिभनेसले चाहिँ तपाईँहरूको विवाहमा कतिको भूमिका खेलेको छ?
एकदम ठुलो।
ठुलो।
ठुलो खेलेको छ। त्यसै कारणले त हामी यति लामो समय यात्रा गरिरहेका छौँ।
वाह!
कतिचोटि अब सानो माफी नदिनु सकेको कारणले डाइभोर्सहरू भइरहेको छ, होइन, विभिन्न घटनाहरू घटिरहेको हामी देख्छौँ।
हामीले त्यो के अरे माफी नदिएर अर्को कदम चाल्ने कुराहरू चाहिँ परिवार भइसकेपछि, नानीहरू भइसकेपछि, नानीहरूकै लागि पनि र आफ्नो के भन्छ अब एउटा के भनौँ परिवार मजबुत बनाउनुको लागि सोच्नु हुँदैन।
सोच्नु।
हजुर, उदाहरणीय हुनैपर्छ।
उदाहरणीय, हजुर, उदाहरणीय
सोचाइ आयो भने पनि त्यसलाई प्रार्थना जोड गर्नुपर्छ।
विवाह सफल हुनुको लागि त्यही हो, हामी नम्र हुनु पर्यो होइन,
विश्वास
एकदम हजुर।
फर्गिभनेस चाहिँ हुनुपर्छ कि।
हुनु पर्यो। हजुर,
आज तपाईँले भनेअनुसार धेरैवटा जोडीहरू चाहिँ सानो कुरोमा क्षमा नगरेको कारणले गर्दा
भने
हजुर।
उहाँहरूको विवाह असफल भएको कुराहरू हामीले देखिरहेको छौँ होइन, त्यही हो नि।
अब मानिस हौँ होइन, गल्ती त हुन्छ, संसारमा छौँ, शरीरमा छौँ, कतिचोटि गल्ती हुन्छ, तर त्यसलाई स्वीकार गरेर हामी माफी माग्छौँ अनि एक दुसरालाई विश्वास गर्छौँ होइन, हाम्रो हृदयको कुराहरू खोल्छौँ, भन्छौँ भने चाहिँ
हजुर। हजुर। हजुर।
सफल हुन्छ, असल हुन्छ।
सफल हुन्छ। अनि विशेष गरी विवाह अनि सेवकाई दुवैलाई अगाडि बढाउँदाखेरि के कुरामा हामीले ब्यालेन्स गर्नुपर्छ?
हाम्रो खास गरी हामी फिजिकल लाइफ छौँ नि त, हामी फिजिकलमा भएकोले गर्दा चाहिँ सबै कुराको ब्यालेन्स चाहिँ गर्नुपर्छ, आत्मिक क्षेत्र अनि फिजिकल परिवार कुराहरूमा।
हजुर।
अनि तपाईँले भनेको कुरो शैलीमा चाहिँ पहिलोचोटि चाहिँ हाम्रो परमेश्वरलाई शरण पहिलो स्थान दिनु पर्यो, दोस्रोमा परिवार, तेस्रोमा अब होला अरू निडहरू छ, जस्तै काम छ, पर्सनल लाइफहरू हुन्छ, त्यो कुराहरू छ।
परिवार, निडहरू।
त्यो सबैको ब्यालेन्स गऱ्यो भने चाहिँ हुन्छ। जस्तै शरीरलाई तपाईँले ब्यालेन्स गर्नु भएन होइन भने चाहिँ अब कुनै न कुनै कुनै रोग लागेर जितिहाल्छ क्या। जस्तै दैनिकीको लागि कसरत गर्नुपर्छ।
हजुर हजुर। आज मैले धेरैवटा देखेको छु क्या, सेवकहरूको पनि परिवार चाहिँ लाथालिङ्ग भइरहेको हुन्छ होइन, अनि चर्चको सेवकाई सबै कुरोमा कुदिरहेको देख्छु होइन। राम्रो पनि हो, तर हामीले प्रायोरिटी चाहिँ हामीले दिनुपर्छ तपाईँले भनेअनुसारले है।
तपाईँले त्यो सन्दर्भ गर्दै गर्दाखेरि नभएको होइन, हामीले देखिरहेका छौँ धेरै लिडर्सहरूको परिवारमा जस्तै चर्चलाई फोकस गरेर, मिसनलाई फोकस गरेर अगाडि बढिरहेको हुन्छन्।
धेरै
तर अब नानीहरूले एउटा पारिवारिक समयहरू नपाएकोले गर्दा, टाइमहरू नपाएकोले गर्दा, या त्यो परिवारमा भनौँ न कुनै अरू कुराहरूले ठाउँ पाएर चाहिँ परिवार बिग्रिने भएको छ। जस्तै परिवारले साथ नदिएको, नानीहरू अब बाबाआमाको प्रेम नपाएर अथवा एउटा कुरा मात्रै फोकस भएकोले गर्दा, जस्तै स्पिरिचुअल लाइफमा मात्रै फोकस गरियो तर यता परिवारलाई चाहिँ कम समय दियो भने त्यो डिसब्यालेन्स भएको छ। हामीले जस्तै ब्यालेन्सले जीवन जिउनुको लागि चाहिँ आत्मिक क्षेत्र, पारिवारिक क्षेत्र, हाम्रो सामाजिक क्षेत्र भयो अनि कामहरू भयो, सबै कुरालाई ब्यालेन्स गर्नु चाहिँ सिक्नुपर्छ।
तपाईँलाई
पनि त्यही भन्न चाहन्छु, ब्यालेन्स गऱ्यौँ भने हामी सक्छौँ। किनभने एउटै कुरालाई मात्रै पछ्यायौँ, एउटै कुरामा मात्रै लागिरह्यौँ भने अर्को भत्किरहेको पनि हुनसक्छ होइन।
हजुर।
तर हामी परमेश्वरलाई साथसाथै हाम्रो परिवारलाई, हाम्रो अब मण्डलीहरूलाई होइन, हाम्रो समाजमा सबैतिर हामीले ब्यालेन्स रूपमा हामीले समय छुट्यायौँ भने गर्न सक्छौँ।
गर्न सक्छौँ। ब्यालेन्स हुन्छ, राम्रो पनि हुन्छ होइन। नानीहरूलाई समय दिनु पर्यो होइन, त्यही हो।